नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको
यसको लाइटहरू अझै बल्नु छ भने बाल्दिनुहोस् न। लाइटहरू छ अझै बल्नुपर्ने।
आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो अतिथिगणहरू, त्यस्तै गरी पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। म आजको कार्यक्रम सञ्चालक वीरेन्द्र थापा र आजको कार्यक्रम हाम्रो धरानको एकदम शान, गौरव र विश्वलाई नै चिनाउनको लागि सफल रहेको यो धरान रनको थिममा रहेको गीत सार्वजनिक कार्यक्रम रहेको छ। र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म धरान रनका अध्यक्ष हेमन्त सुनुवार सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी पत्रकार महासङ्घ सुनसरीको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष हाम्रो ऋषि शर्मा, ऋषि राईजी, जनक ऋषि राईलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी डेन्टल्सका म्यानेजर सुरेन्द्र चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी सुधार नेपालका अध्यक्ष तथा समाजसेवी मिना चन्द्र राईलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो यस गीतको गायक, लेखक तथा सङ्गीतकार हाम्रो प्रमोद पोर्तेललाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो यस गीतलाई म्युजिक गर्नुभएको सुमन प्रधानजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो प्रोडक्सन टिमलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र धरान रनका सल्लाहकारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी देशकै चौथो अङ्गका रूपमा रहनुभएका हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र आजको यस कार्यक्रमलाई विस्तृत रूपमा यस कार्यक्रमको बारेमा बताइदिनु हुनुको लागि यस कार्यक्रम र यो गीतको लेखक, रचनाकार, सङ्गीतकार तथा यस गीतलाई आफ्नो आवाज दिनुभएका प्रमोद पोर्तेलज्यूलाई पनि केही यस कार्यक्रमको बारेमा बताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, बसेरै गरौँ है। ओके, ल, thank you so much वीरेन्द्रज्यू। Thank you so much तपाईँहरूको उपस्थितिको लागि। विशेष अब यो आजको यो कार्यक्रम चाहिँ हुन त धरान रनले फर्मली प्रेस मिट त भोलि गर्दैछ। यो गीत चाहिँ आजै गरौँ, आजै होइन युट्युबमा राखिदिउँ भन्ने एउटा प्लान पनि भयो। र यो गीत चाहिँ एक वर्ष अगाडि हामीले देखि काम गरेको यो गीतमा चाहिँ विशेष गरी अब यो धरान रनको थिम सङ भन्दै गर्दा धरान रनको चाहिँ गीत बन्यो होइन। अब हामीले गीत भन्ने बित्तिकै माया प्रेमको मात्रै सोच्छौँ नि त होइन, तर माया प्रेमको पनि त्यो कारण हुन्छ होइन, कुन मोडमा त्यो गीत बन्यो। तर धरान रनले जुन एउटा धरानको एउटा प्राइड बन्यो, यो हामी कसैले पनि एउटा कल्पना गरेको छौँ, अहिले सोचि नै राखेका छौँ र हामी खुसी छौँ यो अर्थमा। र धरान रनसँग पहिले आज मिडियाको रूपमा पनि म एकदमै नजिक भएर उहाँहरूको कामलाई मैले एनालाइज गरि नै राखेको थिएँ र कुनै समयदेखि नै मैले चाहिँ धरान रनको लागि चाहिँ म एउटा गीत गर्छु भन्ने मेरो एउटा सङ्कल्प थियो। र मेरो फर्स्ट एल्बमको काम सकिसकेपछि सेकेन्ड एल्बमको मैले काम गर्दै गर्दाखेरि नै मैले प्लान बनाएको थिएँ। तर गएको वर्ष चाहिँ यो योजनालाई, यो भनौँ न एउटा मेरो भिजनलाई चाहिँ धरान डेन्टलको हाम्रो सुरेन्द्र सरलाई मैले जम्मै भिजन सेयर गरेँ र धरान डेन्टलले चाहिँ रेडियोमा मेरो कार्यक्रम पनि स्पोन्सर गरिदिनु भएको, भोइस अफ धरान जस्तो कार्यक्रममा पनि उहाँले टाइटल स्पोन्सर गरिदिनु भएको र विशेष गरी उहाँहरूको चाहिँ उपस्थिति जुन रूपमा व्यावसायिक मात्र होइन तर धरानका प्राइड होइन, धरानले एउटा गर्व गर्ने विषयमा चाहिँ उहाँहरूको उपस्थिति जहिले पनि रह्यो। र यो गीतको मैले योजना सुरेन्द्र सरलाई भन्दै गर्दा यो त राम्रो कुरा हो। जसरी धरान डेन्टलले को सर्भिस अहिले 2 दशक हुँदै गर्दा धरान डेन्टल विराटनगरमा पनि धरान डेन्टल भएर जानुभएको छ, गाईघाटमा पनि धरान डेन्टल भएर जानुभएको छ र 9वटा ब्रान्चेसमा धरान डेन्टल जसरी एउटा सर्भिस लिएर गइराख्नु भएको छ। र धरान रन भन्ने बित्तिकै धरानको एउटा गौरवको विषय हो र साँच्चीकै धरान रन जस्तै एउटा जुन ब्रान्ड उहाँहरूले धरान रनले बनाएको छ, पछिल्लो समयमा धरानदेखि एउटा प्राइभेट सेक्टरदेखि जुन लेभलको एउटा डेन्टलको एउटा उपचारमा चाहिँ धरान डेन्टलले त्यो एउटा क्वालिटी चाहिँ राख्नुभएको छ भन्ने मलाई लाग्छ। र उहाँहरूको उपस्थिति र उहाँलाई भन्दै गर्दाखेरि ल यो गर्नुपर्छ भन्ने भयो। अनि त्यस पश्चात मेरो एउटा त योजनामा थियो त त्यसपछि मैले रोमो दाईसँग बसेर शब्दको कुराहरू के छ दाई कसरी गर्न सकिन्छ भनेर पटक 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 बसेर अनि म्युजिकहरू स्टार्ट भयो। तर जहिले पनि एउटा गायकलाई अब यो गीतको चाहिँ एउटा कम्पोजर पनि म आफै, लेखक पनि म आफै भएको कारणले पनि त्यो अलि बढी ओहो कस्तो हुन्छ होला, के भयो होला भन्ने कुरा चाहिँ अलि बढी टेन्सन चाहिँ भयो। र अझै पनि मलाई चित्त त बुझेको छैन, केही समयपछि अब हाम्रो प्रिमियर पनि हुँदैछ र गर्दा गर्दै अझै बेस्ट गरौँ, अझै बेस्ट गरौँ, अझै बेस्ट गरौँ भन्दा भन्दै लगभग अब 1 वर्ष भयो कम्प्लिटली म्युजिकलाई छोएको। यो चाहिँ ठुलो टिमले, भिडियोको टिमले, अडियोको टिमले हामीले काम गरेका छौँ। र यो हामीले काम गर्दै गर्दा अब सबैजनाले धरान रनको एउटा थिमलाई होइन, धरानको एउटा धरान रनले जुन एउटा ब्रान्डलाई, जुन एउटा सोसियल होइन इस्युजलाई जुन लेभलमा एउटा पुऱ्याएको छ, हामी सबै काम गर्नेहरूलाई पनि त्यही लेभलको एउटा प्रेसर चाहिँ भयो भन्ने मलाई लाग्छ र त्यो भएर पनि त्यो टाइम लाग्यो। अब धरान रनले जुन धरान डेन्टलले जुन यो गीतको स्पोन्सर गरिदिनु भयो र यो गीतलाई फाइनली अब हामीले आज रिलिज गर्दैछौँ र आजको रिलिज पनि अलिकति अपरझट पनि भयो यो आजको यो म्यानेजमेन्ट चाहिँ, किनभने यो सुरुवात चाहिँ फेरि 1 वर्ष भयो तर यो आजको विशेष कार्यक्रम चाहिँ अलिकति अपरझट भयो र हाम्रो निमन्त्रणा पनि तपाईँले स्वीकारेर आइदिनु भयो, जसको लागि हामी धेरै धन्यवाद भन्छौँ। र केही समयपछि हामी भिडियो पनि हेर्छौँ, अडियो पनि सुन्छौँ। मैले यति धेरै भन्दै गर्दाखेरि कस्तो चाहिँ बनेछ होइन भन्ने एउटा क्युरियोसिटी पनि पक्कै पनि आइसक्यो र केही समयपछि हामी भिडियो पनि हेर्नेछौँ। र यो ल्यापटपमा अलिकति भिडियोको प्रोसेस हेरेर अघि फेरि भएको थियो, अहिले फेरि केही प्रब्लम भइरहेछ, अभि दाइ यो अलिकति हेर्नु होला। र के हामीले यो टिमलाई, यो अडियोमा काम गरेका, भिडियोकोमा टिममा काम गरेका केही दाईहरू सरहरूलाई पनि मैले बोलाएको छु र विशेष उहाँलाई पनि एकदमै स्वागत भन्दै र केही टोकन अफ लभ पनि हामीले बनाएको छौँ उहाँहरूलाई, किनभने यो एउटा धरानको प्राइडमा हामीले काम गरेको छौँ, हाम्रो उपस्थिति भएको छ। धरान आफैमा म्युजिक सिटी होइन, त्यही भएर पनि हामी म्युजिसियनहरूले कुनै पनि ब्रान्डलाई कसरी हेर्नुपर्छ भन्ने एउटा उदाहरण पनि होला भन्ने मलाई लागेको छ। र सबैजनालाई एकदमै welcome गर्दै भेन्ज्यू, हामी धरान रन र धरान डेन्टलको केही एउटा सोसियल कजमा केही एग्रिमेन्ट पेपर्स पनि हामीले तयार गरेको छौँ र यो एग्रिमेन्ट पेपर्सको फाइललाई पनि हामी एक्सचेन्ज गर्न चाहन्छौँ। कि सुरुमै गरौँ होला? सुरुमै गरौँ, ओके। र यतिखेर म आदरणीय दाई धरान रनका 9 वर्षपछि हामीले नयाँ चेयरम्यान हामीले पाएका छौँ, हेमन्त सुनुवार हुनुहुन्छ दाई र सुरेन्द्र चौधरी धरान डेन्टलका म्यानेजर हुनुहुन्छ र उहाँहरूले एक एकवटा फाइल एक्सचेन्ज गर्नुहुन्छ, तपाईँहरू उठिदिनु होला। र यो फाइलभित्र के छ भन्दाखेरि त्यो देखाउनु पर्दैन, त्यो हाम्रो काम हो, त्यो कमिटमेन्ट हो, त्यो चाहिँ रिजल्ट देख्नुहुन्छ सोसाइटीले। र यो भित्र चाहिँ जति पनि धरान डेन्टलले जस्तै धरान रनका जति पनि सोसियल कजहरूमा जति उहाँहरूले स्कलरसिप प्रदान गर्नुभएको छ स्टुडेन्टहरूलाई, त्यो स्टुडेन्टहरूलाई जति पनि दन्त दाँतको सबै उपचार निःशुल्क गरिदिने र धरान डेन्टलका सबै धरान रनका सबै कार्यक्रममा चाहिँ धरान डेन्टल केयर पार्टनरको रूपमा सधैँभरि यो चाहिँ life time members, life time पार्टनरको रूपमा उहाँहरू उभिनु भएको छ। यसको अन्ततगत यसको रिजल्ट चाहिँ सोसाइटीले पाउनुहुन्छ। यो अर्थमा यो सामाजिक सेवाको एउटा यो एक्सचेन्ज पनि हो, यो कमिटमेन्ट एक्सचेन्ज हो। र म यतिखेर यो फाइल एक्सचेन्ज गरिदिनु हुनुको लागि अनुरोध गर्छु। हामी ताली बजाउँ यतिखेर। Thank you so much, thank you so much. हुन्छ, अब यो फाइल तपाईँको जिम्मेवारी हो, बोकेर रहौँ। र वीरेनज्यू, अब हामी सेड्युलमा हामी जाउँ है। Okay, thank you so much.
धन्यवाद। अबको हाम्रो कार्यक्रममा चाहिँ प्रिमियर गर्ने कार्यक्रम छ। पहिला
थोरै टाइम, थोरै समय लिउँ।
यस गीतको म्युजिसियनहरूलाई चाहिँ हामीले सर्टिफिकेट दिने कार्यक्रम राखेका छौँ र म्युजिसियनहरूलाई हाम्रो हेमन्त सुनुवारज्यूले दिनुहुन हार्दिक अनुरोध गर्दछु र लिनको लागि म्युजिसियनहरूलाई हार्दिक अनुरोध गर्न चाहे।
यहाँ त नलिनु होला तपाईँहरूले। Thank you so much. तपाईँहरू बसेरै तपाईँहरूले यो स्वीकारिदिनु हुनको लागि पनि अनुरोध, यो यस्तै हो।
आफ्नो प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओके, देखि सुरु गरौँ। र यो अडियोमा चाहिँ अब काठमाडौँदेखि सारङ्गी बजाइदिनु भएको छ होइन, दार्जिलिङदेखि गिटार बजाइदिनु भएको छ। अब सबैजनालाई अहिले हामीले बोलाउन सकेनौँ, तर हामी जति छौँ त्यतिजना चाहिँ अब हामी यहाँ उपस्थित भएका छौँ। म आदरणीय दाई सुमन दाईलाई म यतिखेर बोलाउँछु। प्लिज सुमन दाई, उहाँ आउटसाइडर डान्सको लिड गिटारिस्ट पनि हुनुहुन्छ। उहाँले यो धरानको थिम सङमा अहिले भर्खरै अब एकैछिनपछि हामी सुन्छौँ दाईको त्यो कलालाई हामी सुन्नेछौँ। दाईलाई म यो हामीले एकदमै तपाईँलाई एप्रिसिएसन धरान डेन्टलले, धरान रनले हामीले गरेका छौँ यो दाईको बाहुलीबाट। अलिकति यता। Okay, thank you so much. तपाईँ यतैबाट बस्नुभयो हुन्छ, बस्नु। त्यसै गरी भेजु हामी
नाममा पनि
ओके, हाम्रो एनएस भाइ हुनुहुन्न, सुरज दाई पनि अन the way. ल हामी सुदीप प्यासन पाल टिमलाई भिडियो टिम है यो चाहिँ।
सुदीप, हजुर, Passion Palette team video Sudeep Sharma, धन्यवाद।
भोल्युम जाँदैन है अझै। हेरिसकिसकेपछि आफ्ना केही मन्तव्यहरू राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। म यतिखेर सुरेन्द्र सरलाई विशेष गरी धरान डेन्टलको उपस्थिति यो गीतमा भनौँ, यो एउटा प्राइडमा धरान रनमा धरान डेन्टलको उपस्थिति आफ्ना केही विचारहरू र केही मन्तव्यहरू राखिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म सुरेन्द्र चौधरी, धरान डेन्टलको म्यानेजर। अनि यो एउटा धरान रन भनेको एउटा धरानलाई प्राइड गर्दै जुन एउटा गौरवयुक्त काम जुन गरिराख्नु भएको छ र धरानलाई जुन विश्व सामु चिनाउने र एउटा स्वास्थ्यको लागि चाहिँ हामी कुद्नुपर्छ भन्ने जुन एउटा उद्देश्य स्पिरिट राख्नु भएको छ र हामी पनि यसमा चाहिँ सहभागी हुन पाउँदाखेरि र सहभागी गराउनलाई चाहिँ उहाँप्रति चाहिँ उत्सुक गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पोर्तेल सरलाई है। अनि उहाँले चाहिँ थिम सङ एउटा बनाऊँ भनेर भन्दै गर्दाखेरि एउटा प्रपोजल ल्याउँदै गर्दाखेरि चाहिँ हामी किन नगर्नु त, एउटा धरानको सान हो नि त, हामी पनि जोडिनु पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ र हामी एउटा डेन्टलको मात्र के भन्छ सेवामा मात्रै नभएर एउटा सामाजिक कार्यमा पनि समर्पित छौँ भन्ने एउटा देखाउनुको लागि र हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धरानलाई चाहिँ हामीले चिनाउँदै गर्दाखेरि यो कार्यक्रममा पनि सहभागी हौँ त भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो एउटा धरान रनको लागि चाहिँ हामीले थिम सङमा सहयोग गर्नु पाउँदाखेरि खुसी लागेको छ। सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ आजलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Thank you Suman sir, र तपाईँको यो सपोर्ट यो धरानलाई हो र विशेष गरी धरान डेन्टलले जे गरिराखेको छ र यो हुन्छ नि वर्क स्पिक भन्छ होला होइन, र काम नै बोलिराखेको छ विशेष तपाईँहरूको। म यतिखेर आदरणीय दाई जनक ऋषि दाईलाई म यो माइक दिन्छु। उहाँको विचारहरू हामी सुन्नको लागि एकदम प्रतीक्षामा छ हाम्रो कानहरू।
धन्यवाद प्रधानजी, मेरो आदरणीय दाजु सुभाष दाई हुनुहुन्छ।
यो कान दाजु प्लिज तपाईँ अलिक यता सहज आउनु त, तपाईँ अझै यता आउनु।
म छेउमै बसेँ नि त।
भेरी गुड। ओके,
भन्दै थिएँ, मेरो आदरणीय दाजु सुभाष दाई हुनुहुन्छ, निनाजी, धेरै लामो सहकार्य गर्न पाएको छु। आज एउटै मञ्चमा उभिन पाएँ उहाँहरूसँग। म यो अर्थमा म भाग्यमानी होला। यो गीतको कुरामा चाहिँ म त्यस्तो पोख्त मान्छे होइन, तर धरान रन भन्ने त्यो रन रन भन्ने जुन टाइपको यो गीत छ, यसले धरानको समग्रतालाई अलिक बोकेको छ भन्ने नै लाग्छ। यसको त्यो जुन शब्द छ नि, जित्नलाई होइन जुट्नलाई, एकदम टची लागेको मलाई। उहाँले पोर्तेलजीले मलाई एकचोटि सुनाउनु भएको थियो, अनि के अरे जित्नलाई होइन जुट्नलाई, यो शब्दले यति मलाई चाहिँ हिट गर्यो होइन, मतलब सिङ्गो यो गीत नै यहाँ छ भनेर लाग्छ क्या मलाई चाहिँ। यो सिङ्गो त्यो अरू कता कता के के छ त मलाई थाहा भएन होइन, तर सिङ्गो गीतको मर्म चाहिँ यहाँ छ क्या। हामी जो यहाँ धरान रनमा आइरहेको हुन्छ दौडाउनको लागि, उहाँहरू विश्वका विभिन्न मुलुकहरूबाट आइरहनु भएको हुन्छ क्या। त्यसले गर्दाखेरि के हुन्छ भने उहाँहरू यहाँ आइसकेपछि उहाँले यहाँको हाम्रो संरचना पनि बुझेर जानुहुन्छ, यहाँको हाम्रो हार्दिकता पनि बुझेर जानुहुन्छ। मलाई थाहा छैन उहाँले जित्नुहुन्छ कि जित्नु हुँदैन, तर जुट्नु त भयो नि त, विश्वको कुनै एउटा कुनाबाट जुट्नु त भयो नि त, यो चाहिँ ठुलो कुरा हो। र गीतको थिम चाहिँ यहाँ छ भन्ने लाग्छ। तथापि म गीत सम्पूर्ण रूपले बुझ्ने मान्छे चाहिँ होइन, यो गीत सङ्गीत मेरो अलिक मेरो बसभन्दा टाढाको कुरा हो। तर पनि यो शब्द चाहिँ म घरिघरि खेलाउँछु, म आफै पनि कविताहरू लेख्छु, कथाहरू लेख्छु, त्यो हिसाबले शब्द अलिअलि खेलाउँछु कि भन्ने म आफूलाई लागेको हुनाले यो थिम, सम्पूर्ण थिम चाहिँ यहाँ छ भन्ने लाग्छ। अलिक कम बोलेँ भने माफी चाहन्छु। हस्, धन्यवाद।
तर अझै धेरै सुनौ सुनौ लाग्ने दाइको शब्दहरू। यतिखेर आदरणीय सुभाष सरलाई म दिन्छु। यतिखेर सुभाष सरलाई अब हामी सुन्नेछौँ।
पर्तेलजी, धरान रनका अध्यक्षज्यू, हाम्रो डेन्टलका सहकार्य गर्नुहुने सुरेन्द्रजी, अनि हाम्रो आजको चाहिँ नि आकर्षकै भनौँ, पूर्व चाहिँ नि सुनसरी जिल्लाको पूर्व अध्यक्षज्यू जनक ऋषि, मैले असाध्यै पत्रकार महासङ्घको अध्यक्षज्यू, असाध्यै मैले माया र रेस्पेक्ट गर्ने मैले भाइ है, मनबाट एकदमै मनैबाट मैले उहाँको कार्यलाई, उहाँको क्षमतालाई, दक्षतालाई, अनि उहाँ असाध्यै शालीनै हुनुहुन्छ, त्यसलाई पनि म एकदमै रेस्पेक्ट गर्छु। अब धेरै कुरा बोल्नुभन्दा पनि उहाँले भन्नुभए जस्तै म यो गीत चाहिँ सुन्ने मात्रै, सुन्नु चाहिँ एकदमै मनपर्छ मलाई। अनि यो गीत सङ्गीतको चाहिँ त्यति विज्ञ छुइनँ, सबै कुरा चाहिँ विज्ञ उहाँ के अरे ऋषिजीले भनिसक्नु भएको छ, जनक ऋषिजीले। यो धरान रन आफै रन 14th के चाहिँ नि वर्षमा हामी लागिरहेको छौँ, रन हुँदैछ हाम्रो। यो 14मा पुग्दाखेरि विश्वभरि नै चिनिएको छ धरान रन भनेपछि। अहिले सबै मान्छे, तपाईँहरूलाई एउटा जानकारीको लागि, हङकङमा राजु लामा चाहिँ भोलि गइरहेछ, भोलि उसको कार्यक्रम छ, पर्सिको दिन आउँछ धरान रन कुद्नको लागि। भोइस अफ नेपाल सिजन 7 जित्ने त्यो एउटा बहिनी, त्यो नानी पनि धरान रनको नामले नै आउँदैछ यहाँनिर धरान रन हेर्न, कुद्न, दौडिनका लागि। उसले दौडेर त जित्दैन। अघि जनकजीले भन्नुभयो जस्तै यो रन चाहिँ जित्न होइन, एकजनाले जित्ने हो, दुईजनाले जित्ने हो, तिनजनाले जित्ने हो। त्यसमा चाहिँ हाम्रो कलाकार मित्र भुर्तेल भाइले चाहिँ यस्तो गरिदिनु भयो कि अब यो सबै खेललाई नै तपाईँले जुटाइदिनु भयो क्या। सबै कुरा त आइ नै सकेको छ ऋषिजीबाट, जनक ऋषिजीबाट। अब सबै त फर्स्ट त हुँदैन नि त। अब आज हाम्रो नेपाल चाहिँ नि वर्ल्ड कपमा चाहिँ नि क्रिकेटमा भाग लिएर चाहिँ नि अब अन्तिम गेम खेलेर फर्किनेछ होला हामी, तर सहभागिता हुनु कति ठुलो कुरो होला, जित्ने त एउटाले हो नि। तर यो शब्द यस्तो छ नि, त्यो कान नसुन्नेले बाहेक सबैले बुझ्छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु म एउटा धरान रनको चाहिँ वरिष्ठ सल्लाहकार भएको हिसाबले। अब यस्तो यस्तो गीतहरू, यस्तो शब्दहरू अझै चयन गर्दै ल्याउनु होला। शुभकामना छ, शुभेच्छा छ, अझै उत्तरोत्तर प्रगति गर्नुहोला। हाम्रो तर्फबाट पनि केही गर्नु पर्यो भने हामी सहयोग गरौँला है। फेरि पनि यो शब्द चाहिँ किनेर पाइँदैन, होइन?
आदरणीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, धरानका सबै भनौँ न सर्वाङ्गीण विकासमा एउटा मिडियाको जति ठुलो हात हुन्छ त्यस्तै उहाँको उपस्थिति पनि मलाई पछिल्लो समय लागेको छ। र अस्ति मेरो पोडकास्टमा सरलाई बोलाएँ र कुराकानी भयो, अनि निना सर तपाईँको समय छ भने आइदिनुहोस् है भन्दाखेरि म आइदिनु भयो। र कतिजनालाई भने तर उहाँहरू आउनु भएन भनेपछि कुनै पनि विषयमा उपस्थितिको कुरालाई गर्ने भने साँच्चै आज धरानले दाइले भन्दै गर्दा, सरले भन्दै गर्दा राम्रै काम गरिएछ कि क्या हो जस्तो पनि लाग्दैछ मलाई। तर यो राम्रो कुरामा निना सरको उपस्थिति हुँदै गर्दा एकदमै खुसी लागेको छ। निना सर प्लिज, हामी तपाईँलाई सुन्न चाहन्छौँ यतिखेर।
अध्यक्षज्यू, डेन्टलबाट, धरान डेन्टलबाट उपस्थित हुनुभएका आदरणीय सुरेन्द्र सर, आदरणीय जनक ऋषि सर, यहाँ आदरणीय दाजु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णजनालाई नमस्कार। आज यो के अरे एउटा धरान रनको थिम सङ रिलिज प्रोग्राम छ लेभल अपमा, त्यहाँ यहाँ आइदिनुहोस् न भेटौँ भन्ने खालको हाम्रो प्रमोद सरले कुरा राख्नुभयो। मेरो पनि टेरीबाट ठ्याक्कै यही बेला म आइपुगेको थिएँ र त्यही सँगसँगै घरमा थोरै 5 मिनट पुगेर त्यसपछि म झरेको थिएँ। मलाई खुसी लाग्यो यहाँले सम्झिनुभयो धरान रन आफैमा धरानको एउटा सान र धरान रनले एउटा धरानलाई युनिफिकेसन गर्ने र विश्वलाई नै युनिफिकेसन गर्नका लागि एउटा युनिटी बद्ध हुनका लागि चाहिँ एउटा सन्देश दिएको छ यो मानेमा। र त्यसमा पनि धरान रन जहाँ चाहिँ रनिङ हुन्छ, रनिङले चाहिँ स्वास्थ्यलाई लाभकार या लाभदायक हुन्छ, त्यस कारणले पनि अत्यन्तै महत्त्व बोकेको छ धरान रनले। र त्यसमा एउटा व्यवस्थित बनाउनका लागि एउटा सिँढीको रूपमा चाहिँ थिम सङ तयार पार्नु भएको छ हाम्रो प्रमोद सरले र यहाँको इन्टायर टिमले। यसले चाहिँ फेरि पनि एउटा धरान रनको चार्मिङलाई चाहिँ एक स्टेप अगाडि बढाएको मलाई महसुस भएको छ। र जो धरान रनले अहिलेसम्म सफलता प्राप्त गरेको छ र धरानलाई विश्व सामु चिनाउने एउटा प्रयत्न गरेको छ, एउटा माहौल बनाउनु भएको छ, यसलाई चाहिँ निरन्तरता दिनका लागि यस्ता विभिन्न आयामहरू, विभिन्न टुल्सहरू चाहिँ स्टेपहरू अगाडि लिँदै जानुहोला, म शुभकामना पनि दिन चाहन्छु। र हाम्रो प्रमोद सर र इन्टायर टिमलाई यो गीत जो आज थिम सङ तयार पार्नुभयो, यसको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। र शुभ लाग्यो भन्ने कुरा गर्नुभयो। एक वर्षको परिणाम अत्यन्तै सुन्दर मिठो लाग्यो र मलाई पनि त्यति गीतमा त्यति ज्ञान नभए पनि मिठास जो छ त्यसले चाहिँ सबैले छुन्छ जस्तो लाग्यो। यो गीतको मिठासले मलाई अत्यन्तै छुयो र त्यसमा शब्दको चयन चाहिँ जित्नलाई भन्दा पनि जुट्नलाई भन्ने खालको जो यहाँ उहाँले तयार पार्नुभयो, जित्नका लागि होइन जुट्नका लागि धरान रन भनेर, यसले धेरै सन्देश चाहिँ फैलाएको छ। हाम्रो आदरणीय जनक ऋषि दाई, आदरणीय दाजुहरूले भन्नुभयो जस्तै, त्यसो भएको हुनाले यो चाहिँ जुट्नका लागि हो। त्यहाँ हामीले भिडियोमा पनि देख्न सक्छौँ होइन, क्षमतावान मात्रै नभएर डिसेबल व्यक्तिहरू पनि त्यहाँनिर उहाँहरूको पनि उपस्थिति देखिन्छ प्रष्ट रूपमा, र देशका मात्रै नभए बाह्य व्यक्तिहरू पनि देखिन्छ। त्यसो भएको हुनाले त्यो भिडियोले पनि थप प्रष्ट पारेको देखिन्छ। त्यसो भएको हुनाले मैले यो जो आजको गीत हामीले सुन्न पायौँ, हेर्न पायौँ, यसले चाहिँ धरान रनले जो धरानको शानलाई चाहिँ एउटा बरकरार राखेको छ, यसमा पनि एउटा आयाम चाहिँ डेफिनेटली थपेको छ भन्ने मलाई लागेको छ। मैले यति भन्दै यहाँलाई फेरि पनि धरान रन र यो गीत सङ्गीत यो एउटा आज थिम सङ रिलिज गर्नुभयो, यहाँ इन्टायर टिमलाई फेरि पनि शुभकामना दिँदै मेरो मन्तव्य यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद, धन्यवाद।
Thank you Nina sir. मेरो 2019मा एउटा गीतले बेस्ट पप सङ अवार्ड पायो क्या, त्यो चाहिँ इन्टरनेसनली थियो, वर्ल्ड म्युजिक नेपाली अवार्ड। यो 33वटा देशमा चाहिँ कम्पिटिसन भएको थियो। फर्के आउँछु भन्ने थियो, म देशमै फर्केर केही गर्छु भन्ने सन्देश थियो। त्यो गीतमा प्रेमध्वज प्रधानले पनि सिग्नेचर गर्नुभएको थियो, जुरी हुनुहुन्थ्यो। त्यसपछि चाहिँ मलाई लाग्यो, ओहो, मैले गरिरहेको प्रयास चाहिँ साँच्चीकै अवार्डले चाहिँ अलिकति म पनि केही गर्न सक्ने रहेछु है, मैले गर्नुपर्ने रहेछ है भन्ने एउटा जिम्मेवारी मैले एउटा अनुभूति गरेको थिएँ। साँच्चीकै यो गीतलाई मैले यत्रो ठुलो प्राइडलाई मैले छुँदै गर्दाखेरि यो त ठुलो टिमवर्क हो नि।
कोसिस गरेँ, तर म आफैले आफैलाई चाहिँ म एकदमै भएकै छैन भएकै छैन लाग्ने क्या हुन्छ नि। अब मैले यो अड्डी बजाउँदै गर्दाखेरि मलाई अहिले पनि चित्त बुझेको छैन। तर जुन प्रयास भयो र मैले जुन कुराहरू देखेँ धरान रनमा अगाडिकै दिनदेखि महसुस गरेका थिएँ, त्यो आधिकारिकता चाहिँ मैले पाउँदिनँ थिएँ क्या। अहिले तपाईँहरूबाट मैले नसुनेको भए चाहिँ साँच्चैकै मेरो कोसिस चाहिँ सार्थक भएछ भन्ने पनि महसुस मैले गरेको छु। Thank you so much तपाईँहरूको एकदमै प्रेसियस वर्डको लागि। म यतिखेर धरान रनका अध्यक्ष र आजको यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका दाई हेमन्त दाईलाई म यतिखेर यो माइक दिन्छु। दाई अलिक नजिक आउनुहोस् तपाईँ। हुन्छ, अब हामी दाईलाई सुन्छौँ र त्यसपछि हामी फ्लोर ओपन गर्छौँ र तपाईँहरूको केही क्वेसन्सहरूलाई हामी राख्नेछौँ।
धन्यवाद यस कार्यालय सञ्चालकज्यू, यस डायसमा आसन निमा सर लगायत पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष जनक ऋषि राईज्यू, त्यसै गरी धरान डेन्टलका म्यानेजर सुरज चौधरीज्यू लगायत यस धरान रनका पहिल्यै संस्करणदेखि सहयोग गर्दै आउनुभएको हाम्रा वरिष्ठ सल्लाहकार सुभाष राईज्यू लगायत यहाँ उपस्थित पत्रकार मित्र साथीहरू, अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यू र लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई धरान रनको तर्फबाट न्यानो अभिवादन दिन टक्राउन चाहन्छु। विशेष गरी हाम्रो प्रमोदजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो धरानको गौरव धरान रन स्थापित भएदेखि अहिलेसम्म हामीले जति कार्यहरू गऱ्यौँ त्यो सबै सामाजिक कार्यहरू नै गरिआएका छौँ र मान्छेहरूलाई हाम्रो स्वास्थ्य सम्बन्धी नै कार्य रहेको जानकारी गराउन चाहन्छु। र हाम्रो थिम सङ पहिले पनि एन्थम सङको रूपमा सृजन नेपाल दाइले एउटा रचना गरिसक्नु भएको छ। त्यसमा पनि अझै हामीलाई थिम सङकै रूपमा हाम्रो प्रमोदजीले पनि एउटा आयाम थप्नु भएको छ। यो धरान रन सम्बन्धी नै यो गीत रचनाकार, अब गायकार, सबै सङ्गीतकार सबै दिएर चाहिँ हामीलाई एउटा आयाम थपेर अझ हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद धरान तर्फबाट, रनको तर्फबाट। त्यसै गरी यो आजको यस थिम सङ रिलिज कार्यक्रममा उहाँले जुन प्रस्तुत गर्नुभएको छ एकदम एकदम उत्तरनीय छ र प्रशंसा मुक्त नै छ। यस आयामले चाहिँ हामीले धरान रनलाई चाहिँ एउटा टेवा पुग्छ भन्ने मलाई लागेको छ र यसले प्रतिनिधित्व नै गर्नेछ भन्ने पनि मलाई लागेको छ। र उहाँको चाहिँ कन्सेप्ट अब यो शब्द चयनहरू पनि एकदम राम्रो छ। अब जनक ऋषि सरले भनिसक्नु भएको छ कति कुराहरू होइन। हाम्रो विज्ञ सरै भन्नुपर्ला, अब किताब लेख्नु उहाँले भनेपछि निकै अगाडिकै दाइ, अग्रज दाइहरू पनि हुनुहुन्छ होइन। एकदम शब्द चयनहरू पनि राम्रो छ, यता पृथक छ शब्दहरू। अब यो यसलाई यहाँ मात्रै नभएर चाहिँ अब अरू ठाउँ पनि हामीले चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा पूर्णता दिने पनि हाम्रो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। उहाँले भनेअनुसार चाहिँ अब यो धरान रन जस्तै एउटा स्थापित भएको छ, जति अहिले 14 संस्करण भइरहेछ। त्यसै गरी अरू रनहरू पनि स्थापना हुँदै गएको छ, जस्तै भनौँ तराई रनहरू होइन, तपाईँको लेटाङ रन, भोजपुर रन, तपाईँको ताप्लेजुङ रन, अन्य ठाउँमा विभिन्न ठाउँहरूमा स्थापित हुँदै गएको छ। उहाँले भनेअनुसार जस्तै अब यो धरान रनमा मात्रै नभए यही गीत पनि उहाँहरूलाई चाहिँ हामी थिम सङकै रूपमा पनि हामी प्रदान गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। धरान रन लगायत सम्पूर्ण रनर्सहरू अथवा यस संस्थागत जति पनि रनिङ अर्गनाइजेसनहरूको उहाँले चाहिँ यति सोच दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस थिम सङको लागि धरान डेन्टल ज्यूले जुन चाहिँ प्रायोजन गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई पूर्ण जानकारी अब के दिन चाहन्छु भने अब हाम्रो भोलि पनि होइन यो धरान रन अब 14औँ संस्करण धरान 10K run 2026 14 Newa charity अब हुन गइरहेको यहाँलाई जानकारी छँदैछ। र यस फ्लोर मार्फत यहाँलाई म के निमन्त्रणा गर्न चाहन्छु भने भोलि हाम्रो चाहिँ प्रेस मिट हुँदैछ 12 बजी यो धरान किचनमा। यहाँहरूलाई पनि यस फ्लोर मार्फतै जानकारी गराउन चाहेँ र फेरि पनि हामी भेट्ने बाचाका साथै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।